सबैभन्दा पहिले त विभागले तयार गरेका विभिन्न फर्मुलाहरूलाई सरकारी तथा निजी क्षेत्रसँग सहकार्य गरी व्यावसायिक उत्पादनमा लैजान सकिन्छ। यसले देशको राजस्व वृद्धि मात्र होइन, स्वदेशमै उद्योग स्थापना र रोजगारी सिर्जनामा पनि योगदान पुर्याउँछ। यस्ता अनुसन्धानमूलक उपलब्धिलाई प्रयोगमा ल्याउन ढिला गर्नु हुँदैन। साथै त्यस्ता कार्यमा योगदान दिने वैज्ञानिकहरूलाई उचित प्रोत्साहनको व्यवस्था गर्नुपर्दछ। त्यसैगरी फ्लोरा अफ नेपाल जस्ता महत्त्वपूर्ण प्रकाशन अनलाइन, जैविक, डिजिटल र भौतिक रूपमा प्रकाशन गर्नु एकदम महत्त्वपूर्ण कुरा हो, एकदम राम्रो कुरा हो। यसलाई निरन्तरता दिनुपर्छ र आगामी दिनमा अन्य पुस्तकहरू जस्तै यहाँभन्दा अगाडि पुरस्कृत हुनुहुने रातो किताबहरू प्रकाशन गर्ने लगायतका विभिन्न दस्तावेजीकरण भनेको चाहिँ इतिहास पनि हो। यसलाई चाहिँ जोड दिएर अगाडि बढाउन निरन्तरता दिन आवश्यक छ। यसलाई आवश्यकता अनुसार चाहिँ काम गर्नुहुन अनुरोध गर्दछु। त्यसै गरेर चाहिँ तेस्रो रूपमा चाहिँ नेपालमा पाइने जडिबुटीहरूबाट औषधीय उत्पादनको ठूलो सम्भावना छ, तर हामीले अझै प्रारम्भिक चरणमै सीमित राखेका छौँ। विभागले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अनुसन्धान संस्थाहरूसँग सहकार्य गरी कम्तीमा प्री क्लिनिकल ट्रायलसम्म पुग्ने वातावरण तयार गर्नुपर्दछ। यसले नेपाललाई औषधि उत्पादनको क्षेत्रमा नयाँ उचाइमा पुर्याउन मद्दत गर्दछ। हामीले वनस्पति क्षेत्रलाई आर्थिक विकासको मुख्य आधारका रूपमा विकास गर्नुपर्छ। यसले ग्रामीण क्षेत्रको गरिबी न्यूनीकरण, रोजगारी सिर्जना र विदेशी मुद्रा आर्जन गर्न महत्त्वपूर्ण योगदान पुर्याउन सक्छ। सरकार वनस्पति तथा जडीबुटी क्षेत्रको विकासका लागि आवश्यक नीति, ऐन र कानुनी सुधार गर्न प्रतिबद्ध छ। यस समय सापेक्ष सुधार मार्फत निजी क्षेत्रलाई आकर्षित गर्ने, लगानी वातावरण बनाउने र अनुसन्धानलाई प्रोत्साहन गर्ने हाम्रो लक्ष्य हो। म विशेष गरी विभागमा कार्यरत सबै वैज्ञानिक र कर्मचारीहरूलाई म उच्च मनोबलका साथ काम गर्न आग्रह गर्न चाहन्छु। तपाईँहरूको मेहनत र अनुसन्धान नै नेपालको हरित अर्थतन्त्रको आधार बन्न सक्दछ। युवाहरूलाई वनस्पति विज्ञान, जैविक अनुसन्धान र नवप्रवर्तनतर्फ आकर्षित गर्न पनि आजको दिनले प्रेरणा दिनुपर्छ। विश्वविद्यालय, अनुसन्धान तथा अनुसन्धान संस्था र सरकारी निकायबीच सहकार्य अझ मजबुत बनाउन आवश्यक छ।